www.majjakotv.com रमाइलो छ। चलचित्रको नाम हो बमकाजी र यही चलचित्रको छायाङ्कनका लागि अभिनेता सौगात मल्ल, नायिका दिया पुन र कलाकार बुद्धि तामाङ्ग हैट सहित 6 जनाको टोली गोर्खा जिल्लाको सामा गाउँ स्थित मनास्लु बेस क्याम्प उडेको छ। हेलिकप्टर चार्टर गरेर सौगातको टोली सोमबार 3 बजे त्यसतर्फ उडेको हो। उनीहरूलाई फिल्मको टिमले खादा लगाएर विदाई गरेको थियो। स्थानीय रहनसहन र संस्कृतिलाई नजिकबाट निहाल्नुपर्ने भएकाले कलाकारहरूको टोली बमकाजीको छायाङ्कन सुरु हुन केही दिन अगाडि नै मनास्लु उडेको हो। 4000 फिटमा रहेको मनास्लु बेस क्याम्पमा बमकाजी चलचित्रको सम्पूर्ण छायाङ्कन गरिनेछ। चलचित्र बमकाजीको टोली मनास्लु बेस क्याम्प उड्नु अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मज्जाको टिभीले छोटो कुराकानी गर्ने प्रयास गरेको छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामीसँग फिल्म बमकाजीको टिम यति बेला गोर्खा जिल्लाको सामा गाउँमा जाने तयारीमा छ। उहाँहरू हेलीमा जाँदै हुनुहुन्छ। अभिनेता सौगात मल्ल, नायिका दिया पुन, त्यस्तै गरी कलाकार बुद्धि तामाङ्ग हैट उहाँहरू जाने तयारीमा हुनुहुन्छ। हामी बिदाई गर्ने क्रममा छौँ। हामी भित्रै जाने एकदमै प्रक्रियामा थियौँ तर प्राविधिक कारणले जान सकेनौँ। सौगात दाई, अब यो हेलीको तपाईँको फर्स्ट टाइमको यात्रा हो कि योभन्दा पहिला पनि गर्नुभएको थियो कि के छ?
योभन्दा पहिला पनि गरिसकेको थिएँ, यस्तै मुभीकै क्रममा।
भनेपछि कतिको साहसिक, कतिको मजाको हुँदो रहेछ हेलीको यात्रा?
रमाइलो हुन्छ, मलाई रमाइलो लाग्छ।
अलिकति गोर्खा जस्तो मनाङ मुस्ताङ चाहिँ अलिकति जोखिम पनि हुन्छ भन्छन्, तपाईँ कतिको डराउनुहुन्छ हेलीमा चढ्दा?
त्यस्तो खासै डर लाग्दैन मलाई, रमाइलो लाग्छ यो यस्तो कामहरू।
अब दियाजी त लन्डन बस्नुहुन्छ, आउँदा जाँदा एयरप्लेन चढ्नु नै परिहाल्यो। हेलीको यात्रा गर्नु भएको छ कि छैन?
अहिलेसम्म गरेको छैन, फर्स्ट टाइम हुन्छ।
एकदम एक्साइटेड हुनुहुन्छ होला।
एक्साइटेड, अलिकति डर पनि लागेको छ।
डर लागिरहेछ है? डर चाहिँ के कुरामा लागिरहेछ?
अब कति हुन्छ नि नराम्रो न्युजहरू सुनिरहेको हुन्छ, त्यो कारणले मात्र।
त्यस्तो केही पनि हुँदैन। तपाईँहरूसँग सौगात मल्ल हुनुहुन्छ होइन, हाम्रो बुद्धि दाई हुनुहुन्छ। बुद्धि दाईको चाहिँ के हो, यो पहिलो यात्रा हो कि अथवा योभन्दा पहिला पनि गरिसक्नु भएको छ?
अनि लामो आधा घन्टा एक घन्टै लाग्ने चाहिँ पहिलो यात्रा हो।
ए हो र भन्छ, पहिला कति समयको गर्नुभएको थियो?
2 मिनटको।
कसरी गर्नुभयो 2 मिनटको चाहिँ?
एकचोटि चढेको मात्र त्यो कबड्डीको बेलामा।
ए, तर उड्नु चाहिँ भएन?
उडेँ थोरै।
उड्नु भयो भनेपछि पक्कै पनि एक्साइटेड हुनुहुन्छ तपाईँ है?
हजुर,
एक्साइटेड, हेलीको यात्रा त एक्साइटेड छँदैछ। मैले सुनेअनुसार जुन ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यहाँ एकदमै चिसो हुन्छ र गोर्खाको सबभन्दा उच्च गाविस गाउँ भनौँ होइन, त्यहाँ चाहिँ हिउँ पनि पर्छ। चिसो थेग्नको लागि कतिको तयारी हुनुहुन्छ सौगात दाई?
तयारी छ, चाहिने जति जे बोके जस्तो लाग्छ, अब हेरौँ त्यहीँ थाहा हुन्छ।
कतिवटा लगेज छ?
ए, एउटा मात्रै हो, एउटा मात्रै हो।
भनेपछि पुग्छ, जाडो थेग्छ?
पुग्छ, अब त्यहीँको कपडा नै लगाइन्छ होला, अब त्यही जे लगाउने हो त्यही नै लगाएर बसिन्छ होला मुभीमा।
सौगात दाईलाई बधाई पनि, कामना अवार्डमा तपाईँले बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ र तपाईँको अवार्ड चाहिँ नम्रता श्रेष्ठले ग्रहण गरेर तपाईँलाई हस्तान्तरण पनि गर्नुभएको थियो। यसलाई चाहिँ अलिकति गसिपको रूपमा पनि लिएको थियो। के हो खास कुरो, नम्रताजीले तपाईँलाई अवार्ड हस्तान्तरण गर्नुको कहाँ भेटेर गर्नुभयो?
त्यो उसले, मैले पनि थाहा पाएँ, उसले चाहिँ कोही पनि आएन, त्यसपछि यसरी हेरेँ अनि म आफै गएँ भनेर भन्यो र उसको घरमै गएँ म, घरमै गएर अनि उसले मलाई दियो, मैले लिएर आएँ।
ए भनेपछि तपाईँ नम्रताजीको चाहिँ घरमै जानुभयो।
हजुर।
तपाईँलाई फेरि पनि बधाई। दियाजी त अहिले पनि न्यानो भएर बसिरहनु भएको छ। कति बोक्नु भएको छ कपडा?
म एकदम प्रिपेयर भएको छु। जस्ट एउटा ठुलै रक्साक छ अनि अर्को सानो ब्याग छ, जस्ट प्रिपेयर भएर छु।
तपाईँको फर्स्ट मुभी वीर विक्रम हिट पनि भयो, तपाईँको कामलाई पनि रुचाइयो। अब सेकेन्ड मुभी बमकाजी कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त एक्साइटेड, किन अलिकति च्यालेन्जिङ रोल छ, त्यसको लागि एकदम एक्साइटेड अनि अलि डर पनि छ। अनि अब हुन्छ नि, अब रोल निभाउन सक्छ सक्दैन त्योमा चाहिँ अलिकति मन त्यस भइरहेछ।
भनेपछि तपाईँ लन्डन बसिरहेको मान्छे होइन, एकदमै के भन्छ सुख प्राप्त गरिरहेको मान्छे, अब त्यो गाउँमा जाँदै हुनुहुन्छ, कसरी एडजस्ट गर्नुहुन्छ?
होइन, म त सिटी लाइफभन्दा मलाई कन्ट्री लाइफै मनपर्छ। यस्तो गाउँमा सानोदेखि नै ट्रेकिङहरू गइरहेको छु, तर मेरो लागि त त्यस्तो केही प्रब्लम लाग्दैन। म अलि झन् हुन्छ त्यस्तै मनपर्छ मलाई।
भनेपछि बुद्धि सरको त ब्याक टु ब्याक फिल्म छायाङ्कन, रिलिज, अब फेरि छायाङ्कन होइन। अब के छ यो बमकाजीमा चाहिँ के छ अलिकति खास के छ?
यो छ भनेर अहिले भनौँ भने मजा नहोला पछि, किनभने मजाको .com हेरिराख्नु भएको होला।
अब पछि।
भनेपछि तपाईँ जुन गोर्खाको जुन गाउँ जाँदै हुनुहुन्छ त्यहाँनिर बस्नको लागि पूर्ण रूपमा तयारी हुनुहुन्छ?
तयारी छु।
ठिक छ, तपाईँहरूलाई एकदमै सफलताको शुभकामना, चिसोले नखाओस् तपाईँहरूलाई। दियाजी, अन्त्यमा के भन्नुहुन्छ?
के भन्ने मैले भन्ने सबैजना मजाको टिभीमा हेरिदिनु भएकोलाई मेरो नमस्ते। जस आशा छ उहाँले हामी सबै टिमहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ होला, त्यही भन्न चाहन्छु।
हामीसँग डिरेक्टर साहब पनि हुनुहुन्छ, पुरा फोटो खिच्न व्यस्त हुनुहुन्छ होइन? तपाईँले त्यो गोर्खाको त्यो गाउँ नै किन रोज्नुभयो? यति धेरै कलाकार ल्याऊ लैजाऊ होइन?
त्यो चाहिँ वास्तवमा त्यो मेरो आफ्नै ठाउँ हो, मेरो गाउँ हो त्यो। अनि मलाई पहिल्यैदेखि नै त्यो ठाउँमा एउटा चाहिँ मुभी बनाऊँ भन्ने चाहिँ एकदम चाहिँ विचार कन्सेप्ट आइरहेको थियो होइन। मलाई ठ्याक्कै त्यो गाउँको लोकल कुरालाई उठाउनलाई नै मैले त्यहाँ गर्नु खोजेको हो वास्तवमा चाहिँ।
सजिलो त छैन होला, सबै हेलीबाटै छ होइन?
त्यहाँ सजिलो एकदम छैन, छँदै छैन, एकदम गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ, गाह्रो भइरहेछ।
हेलीले नै कति तपाईँले भन्दै हुनुहुन्थ्यो कति लाख त हेलीबाट आउँदा जाँदै लाग्छ भनेर, ठ्याक्कै कति सोच्नु भएको छ फिल्मको बजेट?
बजेट त अहिले अब अहिले त नभनौँ,
1 करोड प्लस होला।
1 करोड त अब त्यो नर्मल भइहाल्छ होइन। र हेलीको बजेट नै लगभग हाम्रो चाहिँ आउँदा जाँदामै लगभग 20 लाख चाहिँ हेलीकै जाने कुरामा छ। अब हेरौँ, म म्यानेज गर्दैछु कस्तो हुन्छ अब।
Thank you so much. जुन तपाईँहरूको लगानी छ त्यो लगानी चाहिँ दोब्बर भएर आओस्। हाम्रो सफलताको शुभकामना, शुभ यात्रा, तपाईँ नडराउनु होला। फेरि पनि अन्त्यमा के भन्नुहुन्छ?
मैले उहाँलाई भन्नु।
अन्तमा नमस्कार भन्न चाहन्छु।
Thank you so much, thank you so much. अहिलेलाई एयरपोर्टमै भयो, अब बाँकी बमकाजीको जुन विस्तृतमा छायाङ्कनदेखि लिएर सम्पूर्ण कुराहरू हामी गोर्खाको गाउँबाट नै दर्शकहरूलाई हामी समक्ष ल्याउनेछौँ। यति भन्दै हामीलाई बिदा दिनुहोस्। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।